नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आज जय ट्रफीमा के के भयो? जय ट्रफीबाट लगातार शानदार प्रदर्शन गर्दै अलराउन्डर प्रदर्शन देखाउँदै नेपाली क्रिकेट टिममा फेरि पुनरागमन गर्नको लागि आफ्नो बलियो दावेदारी फेरि पनि कुशल भुर्तेलले प्रस्तुत गर्न सफल भएका छन्। फाइनल खेल चलिरहेको छ। खराब मौसमको कारणले गर्दा खेल ढिला सुरु भएको थियो, तर पनि कुशल भुर्तेलले फेरि पनि एउटा अर्को अर्धशतक लगाउन सफल भएका छन्। दर्शक महानुभावहरू, उनको अलराउन्डर प्रदर्शन जय ट्रफीमा चलिरहेको नै छ। उनी not out रहेका छन्। यो बारेमा आजको भिडियोमा चर्चा रहनेछ कि कुशल भुर्तेल शानदार लयमा आउँदैछन् कि उनी फेरि एकाएक गायब हुनेछन्, उनको लय फेरि गायब हुनेछ कि उनी अब लगातार फर्ममा आइसकेपछि लगातार लय समाउनेछन्, नेपाली राष्ट्रिय टिममा बनिराख्नेछन्, यो बारेमा पनि चर्चा रहनेछ। धेरैजनाले कुशल भुर्तेलको विकल्प खोजिएको छ, कुशल भुर्तेलको विकल्प अन्य खेलाडीहरू हुनुपर्छ, कुशल भुर्तेलको विकल्पमा मयन यादव जस्ता खेलाडीहरू ल्याउनुपर्छ, अनिल शाह खेल्नेछन्। विविध कुराहरू भए, विविध चर्चाहरू पनि भए, आलोचनाहरू पनि भए र अहिले त फेरि कमब्याक भइरहेको छ कुशल भुर्तेलको र ती आलोचकहरूलाई उनले आफ्नो ब्याटबाट र बलबाट पनि जवाब दिइरहेका छन्। बलिङमा त उनको शानदार प्रदर्शन रहेको नै थियो, पहिला पनि विश्वकपमा पनि राम्रो गरेका हुन्, ओडीआईमा पनि बलिङतर्फ राम्रो नै गर्न सफल भएका थिए, फिल्डिङतर्फ पनि राम्रो नै छ उनको। पछिल्लो समयमा ब्याटिङ लय गुमाएका थिए, राम्रो प्रदर्शन आइरहेको थिएन। उनले ओपनिङबाट वान डाउनमा खेलाइयो, वान डाउनबाट 5 नम्बरमा खेलाइयो, 5 नम्बरबाट 4 नम्बरमा खेलाइयो, कहिले ओपनरमा खेलाइयो, गर्दा गर्दै उनले लय गुमाइरहेका थिए। फाइनली जय ट्रफीमा ठिकठाक प्रदर्शन भएको छ। यस्तै खालको कन्टिन्यू अझै प्रदर्शन हुन जरुरी छ कुशल भुर्तेलबाट। अब कुशल भुर्तेल तपाईँलाई थाहा छँदैछ, यदि उनी चल्छन् भने नेपाली क्रिकेट टिमले जुन कुनै टिमलाई पनि हराउन सक्षम रहन्छ जस्तो लाग्छ। धेरै फ्यान्सहरूले पनि यो मानिरहेका नै छन्। दर्शकवृन्द, फाइनल्ली जय ट्रफीमा कुशल भुर्तेल कमब्याक भएका छन्। जय ट्रफी एलिट कपको फाइनलमा पनि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको खेलमा पनि कुशल भुर्तेलको ब्याटिङ शानदार रहेको छ। दर्शकवृन्द, पहिले ब्याटिङ गरेको पुलिसले पहिलो दिनको खेल समाप्त हुँदा 2 विकेटको क्षतिमा चाहिँ अहिले 85 रन बनाएको छ, स्टम्प भएको छ। अर्थात् आजको पहिलो दिनको खेल रोकिएको छ। यो 3 दिनसम्म चाहिँ यो खेल खेलिनेछ। समूह चरणमा चाहिँ 2 दिनसम्म खेलिएको थियो भने फाइनल खेल 3 दिनसम्म खेलिने भनेर क्यानले जनाएको थियो। योभन्दा अगाडि नै 3 दिनसम्म खेल हुनेछ। 3 दिनमा चाहिँ नतिजा निकाल्नु पर्ने हुन्छ। खराब मौसमको कारण खेल ढिला सुरु भएको थियो। वीरगञ्जको नारायणी रङ्गशालामा आर्मीले टस जितेर पहिले फिल्डिङ रोजेको थियो भने पुलिसले पहिलो बलमा नै ओपनर दिलीप नाथलाई गुमाएको थियो। त्यस्तै गरी ओपनरै आएका कुशल भुर्तेलले पनि अर्धशतक बनाउन सफल भएका थिए र पारीलाई सम्हालेर अगाडि पनि बढाएका थिए। कुशल भुर्तेलले 51 बल मात्रै खेलेका छन् र 51 बलमा नै उनले अर्धशतक पूरा गरेका थिए। उनले 6 चौका प्रहार गरेका थिए। दर्शकवृन्द, यस जय ट्रफीमा चाहिँ उनको यो दोस्रो अर्धशतक समेत रहेको छ। तेस्रो नम्बरमा आएका अमित श्रेष्ठले भने 39 बलमा 20 रन बनाएर आउट भएका थिए। क्रिजमा भुर्तेललाई अर्जुन साउदले अहिले साथ दिइरहेका छन्। 13 बलको सामना गर्दा अर्जुनको ब्याटबाट भने रन निस्किएको छैन। आर्मीका लागि सोमपाल कामी र साहब आलमले एक एक विकेट लिन सफल भएका थिए। जय ट्रफीको यस फाइनल खेल चाहिँ 3 दिवसीय ढाँचामा भइरहेको छ। 4 टोली सहभागी प्रतियोगिताको लिग चरणका खेल भने 2 दिवसीय संरचनामा भएका थिए। प्रतियोगितामा सहभागी 4वटा टोलीले समान 3 खेल खेलेका थिए। पुलिसले खेलेको 3 खेलमध्ये 2मा जित हात पारेको थियो भने एउटा खेल बराबरीमा टुङ्गाएको थियो। 3 खेलमा पुलिसले 66 अङ्क हासिल गरी शीर्ष स्थानमा रह्यो भने आर्मी 3 खेलमा एउटामा विजय हुँदा 2वटा खेल बराबरीमा टुङ्गाएको थियो। 55 अङ्कको साथ आर्मी दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको थियो भने बागमती र मध्य प्रदेशले 3 खेलमध्ये एउटा पनि जित निकाल्न सकेनन् र प्रतियोगिताबाट बाहिरिएका छन् र फाइनलमा आर्मी र पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। कुशल भुर्तेल not out रहेका छन् आज पहिलो दिनमा र दोस्रो दिनमा उनले के शतक लगाउन सक्लान् दर्शक महानुभावहरू? शतकको अपेक्षा गरेका छन् धेरै समर्थकहरूले, कुशल भुर्तेलका फ्यान्सहरूले, नेपाली समर्थकहरूले पनि कुशल भुर्तेल कमब्याक हुनुपर्छ नेपाली टिममा, कुशल भुर्तेल जस्तो ब्याट्सम्यान हुनु जरुरी छ र कुशल भुर्तेलले जय ट्रफीमा राम्रो प्रदर्शन गरिरहेका पनि छन् र अब यस इनिङलाई चाहिँ शतकमा परिणत गर्न सक्नेछन् भनेर शुभकामना पनि दिनुहोला, बेस्ट अफ लक भन्नुहोला। र के कुशल भुर्तेल कमब्याक होलान् दर्शक महानुभावहरू? के कुशल भुर्तेलको ठाउँमा अन्य कुनै खेलाडीहरूलाई राख्नुपर्छ? त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। जय ट्रफीमा उनले अलराउन्डर प्रदर्शन गरिरहेका छन्, ब्याटिङतर्फ पनि शानदार प्रदर्शन भइरहेको छ भनेपछि भने बलिङतर्फ पनि उनले शानदार प्रदर्शन गर्दै 15 विकेट भन्दा धेरै विकेटहरू लिइसकेका पनि छन् र अलराउन्डर प्रदर्शन जय ट्रफीमा उनले गर्न सफल भएका छन्। दर्शकवृन्द, अब आउने खेलहरूमा अझै धेरै प्रगति होस् र यस इनिङलाई चाहिँ शतकमा कन्भर्ट गर्न सकुन्, धेरै धेरै शुभकामना र बेस्ट अफ लक कुशल भुर्तेलको लागि तपाईँले पनि भन्नुहोला दर्शक महानुभावहरू र यो लय कायम राख्नको लागि पनि शुभकामना दिनुहोला कुशल भुर्तेललाई। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।